आज पनि रवि लामिछानेलाई चितवनमा लखेटे भन्ने कुरा आयो नि, यसलाई कसरी हेर्नुपर्छ तपाईँले?
कसले लखेट्यो भन्ने कुरा हो।
रासोपाले त अब कांग्रेस र एमाले मिलेर मलाई लखेटे भन्ने आरोप लगाइरहेका छन्। कांग्रेस र एमालेका कार्यकर्ता थिए अरे।
यो दिन चाहिँ किन आयो त रविजी? खोइ त हामीलाई कांग्रेस एमाले लखेट्न सकेको छैन, तपाईँलाई चाहिँ किन लखेट्यो त? यो त खोजी गर्नु पर्यो नि राजसभाको भिजिलान्ती कार्यकर्ताहरूले।
सहकारी पीडितको नाममा चाहिँ कांग्रेस एमालेका कार्यकर्ताहरू सडकमा उत्रिए रे, रविको विरोध गरे रे।
होइन, अब नाम उनको मुछिएको छ, उनी डाइरेक्ट इन्डाइरेक्ट इन्भल्भ भएको सहकारीमा जनता ठगिएका छन्, त्यसको जिम्मेवारी लिनु पर्दैन। रविले सुन्नुहोस्, रविले ठगेनन् रे, कसले ठगो त्यो मानेमा त सहकारी पीडितकै पक्षबाट लिएर आवाज उठाए भइहाल्यो नि त रविले, के होइन?
छानबिन समितिले उनलाई निर्दोष भनिसके होइन र अस्ति? अनि कसले ठग्यो भने त्यो सरकारले अनुसन्धान गर्ने काम हो नि त, होइन र?
अनि यिनी पनि त नेता हुने, सरकारको सांसद हुन्, यो व्यवस्थाको सांसद हुने, हुने पूर्व गृहमन्त्री हुन्।
अनि हिजो जनताले नै हाई हाई गरे रवि लामिछानेलाई, अब आज लखेट्ने दिन कसरी आयो?
अनि सुन न, ती दर्जनौँ तेरिका ती दर्जनै कार्यकर्ताहरू त्यो सयौँ हजारौँ सहकारी पीडितको मलम लाउनु पर्छ कि पर्दैन यिनले? ल यिनले ठगेनन् अरे, तर कसैले त ठगो नि, त्यसको लागि रविले लडे त लडे लडे त लडेन नि, त्यसकारण उनी दोषी छन्।
ए भने रवि लामिछाने यसरी लखेटिनु यो सही हो?
किन लखेटे भने हामीलाई किन लखेटेन, उसलाई किन लखेटे त? उनी सानो
षड्यन्त्र भयो भन्दै हुन्छ रवि लामिछाने त, म त निर्दोष छु, मैले केही पनि गरेको छैन, यो कांग्रेस र एमाले मिलेर बहुमतको सरकारले ममाथि षड्यन्त्र गरिरहेछ भनिरहनु भएको छ रवि लामिछानेज्यू।
होइन, षड्यन्त्र बालेन शाह विरुद्ध पनि गरेछन्, बालेनलाई त कुनै जनताले कहिले पनि लखेटेको छैन नि त, रविलाई किन लखेटे?
रवि लामिछानेमाथि षड्यन्त्र भएको त
होइन, त्यही त, रविलाई किन लखेटे त?
सिद्ध्याउन होला रविलाई।
जसरी म बालेनको समर्थन गरिरहेको छु हरेक किताबमा, त्यो हरेक किताबमा मैले रविको समर्थन किन गर्न सकेका छैन? किनकि उनी चुकेका छन्, उनले दुईटा पासपोर्ट बोकेका थिए, उनले दुईटा नागरिकता बोकेका थिए, नेपालको नागरिकता क्षणभरमै त्यागेर अमेरिकी नागरिक बनेका थिए। यस्ता मान्छेहरू घातक हुन्छ यो देशको लागि। त्यो भएर जनताले जुन विरोध गरेछन् त्यो जायज छ, यो विरोध गरि नै राख्नुपर्छ। अन्तिम सम्ममा आएर देशै बेचिदिनु भने तपाईँ के गर्नुहुन्छ? यो चाटुकार नाटककारहरूको कुराले हुँदैन नि। कांग्रेस एमाले विरोध गरेर यिनी भाग्नुपर्ने दिन यति सानो धरातलमा राजनीति गरे भने त यिनले यो कुरामा मेरो गलत भए हो, जनता जनार्दन हुन्, म अब सुध्रिन्छु भने भएन, ठग्ने अहिले पनि ढाँट्ने।
त्यसकै लागि आज चितवन गएको भन्दैछन्, जनतासँग भेट्ने कार्यक्रम थियो रविको आज।
रवि लामिछानेले के भन्दैछन् भने मभन्दा ठुलो सहकारीको ठगीहरू कांग्रेस एमालेका नेता हुन्, उनलाई कारवाही हुनुपर्छ। यसको मतलब उनले पनि ठगेका हुन्। अब उसलाई कारवाही भयो भने मलाई पनि हुनुपर्छ भन्नुको मतलब त स्वीकारेको हुन् नि यिनले। कहिलेकाहीँ साङ्गठित अपराधहरू कस्तो हुन्छ भने नि,
अनि मैले 1 रुपियाँ खाएको रहेछु भने म राजनीति छोडिदिन्छु भनेको छन् नि रवि लामिछानेज्यूले त।
उसले राजनीति कहिले गरेर, रविले राजनीति कहिले गर्यो,
देशको गृहमन्त्री भइसकेका मान्छे तपाईँ कहिले राजनीति गर्यो भन्दै हुनुहुन्छ?
रविले राजनीति कहिले गर्यो? उनको हिम्मत ताकत छ भने मसँग डिबेट गर्न आउनु। उनले कहिले राजनीति गरेन, उनले मिडियाबाजी गरे, पपुलारिटी कमाए, ग्यालेक्सी 4K टेलिभिजनसँग कति वर्षको एग्रिमेन्ट गरे।
जनताले दुई दुई पटक उनलाई चुनावमा जिताए।
सुन्नुहोस् न, ग्यालेक्सी 4K television agreement गरे, 5 वर्ष म यो यसको लागि हेर्छु भनेर सुविधा मागे, 15% सेयर मागे, 5-10 लाख तलब मागे, गाडी घोडा सबै व्यवस्था गरिदियो। ग्यालेक्सी 4K टेलिभिजनको लागि लगानी गर्यो सहकारीले। बालेन र हर्क अनि गोपी हमाल राजनीतिमा उदाउने बित्तिकै ओहो यो बेला म राजनीतिमा आइनँ भने म अब कहिले उदाउँदैन भने ग्यालेक्सी 4K television छोड्यो। जब रविले ग्यालेक्सी 4K television छोडे त्यसपछि त्यो अर्को एकजना पर्साई भाइले पनि छोडे। नाफामा गएको नेपालको नम्बर 1 टेलिभिजन घाटामा गयो, ऋण तिर्न सक्ने कन्डिसन भएन, सरकारले तगेदा गर्यो, अनि आज यो नौमत आएको हो नि त। यसको प्रमुख दोषी रवि लामिछाने हुन्।
भने आज रवि लामिछानेले कसले लखेट्यो भन्नु त?
यो सङ्गठित अपराध हो, यो अपराधको दोषी हुन् र यिनलाई जेल सजाय हुनुपर्छ।
आज रवि लामिछानेले कसले लखेट्यो भन्नुहोस् त? सहकारी पीडितै हो नि त तिनीहरू।
कसरी लखेट्यो? किन कांग्रेस एमालेलाई धुलो चटाएर चुनाव जितेको होइन नि त्यही ठाउँमा उनले, आज किन त्यही मान्छेहरूले लखेट्यो त?
हिजो त हाई हाई थियो रवि लामिछानेको,
उनले लगाएको आरोप हो भने त्यही ठाउँमा आफूले आफू निर्वाचित भएको ठाउँमा किन लखेटिनु पर्यो त? सहकारी पीडितलाई न्याय दे, सहकारी ठग मुर्दाबाद भन्दा रवि किन भाग्नु पर्यो त?
ढुङ्गामुढा भएको भन्ने कुरो आइरहेछ।
त्यही त किन भयो त? त्यसकारण एमालेकै समर्थनमा गृहमन्त्री भयो भने नि आज किन एमाले खेद्दैछ भन्ने कुरो त सोच्नु पर्यो नि त। मेरो स्वयं उनीसँग कुरा भएको छ क्या, उनी यही व्यवस्थालाई केपी ओली, शेरबहादुर देउवा, प्रचण्ड बुढो भए, यिनीहरू अब चाँडै राजनीतिबाट रिटायर हुन्छ वा जिन्दगीबाट रिटायर हुन्छन्, त्यसपछि म राज गर्छु भनेर राजनीतिमा आएको हो नि त यिनीहरू। आज यिनीहरूकै शिकार भयो, भोग। यो विदेशीले लादिदिएको व्यवस्थामा आएर अवस्था सुधार्छु भन्नु दिवा सपना हो रविजी, त्यसकारण तपाईँ फस्नुभयो। तपाईँलाई फसाउने धेरै मौका तपाईँले नै दिनुभएको छ।
हस् धन्यवाद।
त्यसकारण तपाईँलाई यदि तपाईँ सहकारी पीडक होइन भने पीडित सहकारीहरूको, सहकारी पीडित नेपाली जनताको पक्षबाट न्यायको लागि सडकमा आउनुहोस् न त, कसले रोकेको छ तपाईँलाई? यो मेरो प्रश्न हो।
हस् धन्यवाद।